प्रधानमन्त्रीज्यूले चाहिँ गठबन्धनका नेताहरूसँगको बैठकमा पनि यो कुरा भन्नुभएको छ। यो चाहिँ अगाडि बढ्दैन, यो बढाउन सकिँदैन, यो हाम्रो राष्ट्रिय हितमा छैन, यो चाहिँ कुनै पनि खालको सामरिक या चाहिँ सैनिक गठबन्धनमा नेपाल जाँदैन, जानु हुँदैन। हाम्रो अत्यन्त महत्त्वपूर्ण चाहिँ हाम्रो भू अवस्थिति, अत्यन्त संवेदनशील भू अवस्थिति र हाम्रो घनिष्ठ मित्रहरू दुवैजना चाहिँ उत्तर र दक्षिणका घनिष्ठ मित्रहरूको हित आदि सम्पूर्ण र अन्तर्राष्ट्रिय हाम्रो प्रतिबद्धता, हाम्रो चाहिँ संयुक्त राष्ट्रसङ्घमा खेलेको हाम्रो भूमिका आदि इत्यादि सम्पूर्ण प्रसङ्गमा यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम नेपालको हितमा छैन र यो हामी अगाडि बढाउँदैनौँ भनेर स्पष्ट पारिसक्नु भएको छ, पटक पटक आइसकेको छ। अब यसलाई फेरि खोतल खातल पारेर फेरि के हो फेरि के हो भन्दाखेरि चाहिँ अब यो चाहिँ के भने अब योभन्दा बढी अब कुन तहबाट चाहिँ हुँदैन भनेर भन्ने, अब यसको बारेमा चाहिँ मान्य सभापतिले नै भन्नु पऱ्यो, यो तहबाट यसरी भन्नु पऱ्यो भनेर भन्दाखेरि टुङ्गेला होइनदेखि त पटक पटक यो चाहिँ हिजै पनि रक्षा मन्त्री सम्मानित रक्षा मन्त्रीजीको तर्फबाट गृहमन्त्रीको आइसकेको छ, प्रधानमन्त्री तथा राष्ट्रिय योजना आयोग मन्त्री चाहिँ मन्त्रीपरिषदको कार्यालयको माथिको विधेयकमा प्रधानमन्त्रीलाई प्रतिनिधित्व गर्दै सञ्चार मन्त्रीबाट फेरि त्यो कुरा आएको छ। चाहिँ यस्तै नेपाल सेनाबाट चाहिँ विज्ञप्ति आएको छ, स्वयं अमेरिकन एम्बेसीबाट आएको छ। भन्दाखेरि यो त एउटा क्लोज एउटा चाहिँ टुङ्गेको विषय जस्तो मलाई लाग्छ। यसमा हामीले बारम्बार कसको पालामा के के भयो भनेर खोतल्यौँ भनेदेखि हामी सबै कुनै न एक या अन्य तरिकाबाट फेरि हामीले पनि ठाउँ ठाउँमा आफ्नो ममा भन्दै जिम्मेवारी दिनुपर्ने हुन्छ। अगाडि नबढाउने भनिसकेपछि यो च्याप्टर एन्ड भइसकेको छ मलाई लाग्छ। यसलाई फेरि खोतल खातल पारेर फेरि के हो फेरि के हो भनेर भन्नु थाल्यो भनेदेखि अब यो के भनेदेखि कहाँ गएर कसरी यो अन्त भएको भनेर भन्ने, कहाँ गएर चाहिँ कसो गर्दाखेरि भन्ने, त्यसकारण यो हुँदैन भनिसकेपछि अब प्रधानमन्त्रीको तहबाट पनि हुँदैन भनिसकेपछि र बेला मौकामा अब मैले भने यो अगाडि बढ्दैन, यो हाम्रो हितमा छैन भनेर भनिसकेपछि अब यसलाई फेरि यसको बारेमा के हो कसो हो भनेर मलाई लाग्छ नभनौँ।